दर्शकवृन्द नमस्कार, म ज्योति किरण। समसामयिक सन्दर्भहरूमा हामीले आफ्ना सम्पादकीय दृष्टिकोणहरू पनि राख्दै आएका छौँ र त्यस अन्तर्गत अहिले पछिल्लो समय धेरै चर्चामा रहेको विषय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा सक्रिय राजनीतिमा फर्किने घोषणालाई विशेष चर्चाको रूपमा हेरिएको छ। विद्या भण्डारी किन राजनीतिमा फर्किन चाहन्छन्? उनी किन नेकपा एमालेमा सक्रिय भएको घोषणा गरिन्? असार 14 गते उनले गरेको घोषणा र त्यसले दिएका सन्देशहरू के हुन् भन्ने कुरा अहिले व्यापक रूपमा चर्चाको विषय बनेको छ, विशेष गरी राजनीतिक वृत्तमा। विद्या भण्डारी राजनीतिमा आउनु हुन्छ कि हुँदैन? आए के हुन्छ, नआए के हुन्छ? यसका सकारात्मक पक्षहरू के हुन्, नकारात्मक पक्षहरू के हुन् भन्ने विषय आज हामीले तपाईहरूका बीचमा राख्न खोजेका छौँ। पहिलो कुरा, विद्या भण्डारी राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने कुराको बहस व्यापक रूपमा चलेको छ। दोस्रो, यो एमाले भित्रको शक्ति सन्तुलनमाथि फेरबदल ल्याउनेछ भन्ने खालको कोणबाट पनि यो विषयलाई मानिसहरूले हेरिरहेका छन्। आजको हाम्रो बुझाइ र भनाइ के छ भने, उहाँ राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्दाखेरि पनि उहाँ राजनीतिमा आउँदाका सकारात्मक र नकारात्मक परिणामहरू के हुन सक्छन् भन्ने विषयमा आजको सम्पादकीय दृष्टिकोण मैले राख्न खोजेको छु। सर्वप्रथम म सकारात्मक परिणामहरूको बारेमा चर्चा गर्न चाहन्छु। विद्या भण्डारी सक्रिय राजनीतिमा आउँदाको सकारात्मक परिणाम म दुईटै भन्ने छु, नकारात्मक पनि भन्ने छु। म सबभन्दा पहिला यसका सकारात्मक परिणामहरू भन्न चाहन्छु। सबभन्दा सकारात्मक कुरा के हो भने, उहाँ सक्रिय राजनीतिमा आउँदाखेरि यो देशले राजनीतिक वृत्तमा एउटा अनुभवी नेतृत्व प्राप्त गर्छ। विद्या भण्डारीसँग लामो राजनीतिक अनुभव छ, राजकाजको अनुभव पनि छ, जसमा रक्षा मन्त्री भएको अनुभव छ, राष्ट्रपतिको भूमिका निर्वाह गर्नुभएको छ, उहाँ पटक पटक सांसद हुनुभएको छ र नीति निर्माण तहमा रहेर उहाँले विभिन्न खालका विशिष्ट भूमिकाहरू निर्वाह गर्नुभएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका सवालमा कूटनीतिक वृत्तमा उहाँको एउटा जुन हाइट छ त्यसले नेपाली राजनीतिलाई सकारात्मक प्रभाव पार्छ भन्ने एउटा मलाई लाग्छ। किनभने विद्या भण्डारी अनुभवी परिपक्व नेतृत्व हो भन्ने कुरामा दुई मत छैन। अर्को कुरा, उहाँसँग मदन भण्डारीको विरासत छ। विद्या भण्डारी नै यस्तो पात्र हो जो मदन भण्डारीको असली उत्तराधिकारी बन्न सक्नुभएको छ। अहिलेसम्म उहाँलाई पदीय भूमिकाले पनि त्यहाँ पुर्याएको छ र उहाँका अनुभवहरूले पनि उहाँलाई परिपक्व बनाएको छ। विशेष गरी जननेता मदन भण्डारीको धर्मपत्नी भएकाले पनि एमालेका कार्यकर्ता र समर्थकहरूमा उहाँमा झट्टै प्रभाव पर्ने देखिन्छ। उहाँमा त्यो मदन भण्डारीको विरासतले पार्टीमा बलियो किसिमको प्रभाव राख्छ र त्यो एमालेका नेता कार्यकर्ताहरू मदन भण्डारीको स्पिरिटलाई बुझेर मदन भण्डारीको सेन्टिमेन्टसँग जोडिएर पनि विद्या भण्डारीलाई चाहिँ एउटा सर्वस्वीकार्य नेत्रीको रूपमा एमाले वृत्तले अपनाउन सक्ने स्थिति छ। त्यसकारणले त्यो भूमिका मदन भण्डारीको जुन खालको विरासत हो त्यो विरासतको लाभ उहाँले लिँदै आउनुभएको छ र फेरि पनि नेकपा एमालेमा उहाँले प्राप्त गर्न सक्नुहुन्छ। यसले नेकपा एमाले पार्टीलाई भावनात्मक रूपमा जोड्न नै बल पुर्याउँछ, किनभने मदन भण्डारीको जीवन सङ्गिनी नै पार्टीको सक्रिय राजनीतिमा आइसकेपछि उहाँ त्यसै पनि लोकप्रिय बन्ने कुरा भइहाल्यो। सँगसँगै पार्टीलाई भावनात्मक रूपमा जोड्नका लागि पनि त्यो सेन्टिमेन्टले काम गर्छ, त्यो विरासतले काम गर्छ भन्ने मलाई लाग्छ। अर्को, महिलाको प्रतिनिधित्व। एउटा शक्तिशाली महिला नेत्री मुलुकले प्राप्त गर्छ उहाँ सक्रिय राजनीतिमा फर्किँदा, किनभने एक अनुभवी महिला नेतृत्वका रूपमा उहाँको चाहिँ सक्रियताले पार्टी र समग्र राजनीतिमा महिलाहरूको प्रतिनिधित्वलाई चाहिँ सुदृढ पार्न चाहिँ बल पुर्याउँछ। हुन त अब राष्ट्रपतिमै हुँदा उहाँले खेलेको भूमिकाले कति सुदृढ बनायो त भन्ने खालका प्रश्नहरू पनि आउन सक्छन्। ती पदीय भूमिकाहरू भए, ती पदीय सवालहरू भए, तिनमा निश्चित केही मापदण्डहरू र अप्ठ्याराहरू पनि थिए होलान्। सत्ता राजनीतिका, सत्ता सङ्कटका जटिलताहरू पनि उहाँले बिहोर्नु भयो होला कतिपय सन्दर्भमा। नागरिकताकै हकमा पनि यो हामीले प्रश्न देखेका हौँ। तर त्यहाँ कति भूमिका खेल्नुभयो भन्ने कुराको समीक्षा इतिहासले गर्नेछ, कार्यकर्ता पङ्क्तिले, बौद्धिक जगतले गर्नेछ। तर अब उहाँ सक्रिय हुँदाखेरिको एउटा फाइदा, सकारात्मक परिणाम के हो त भन्दाखेरि महिलाहरूका निम्ति एउटा स्वाभिमानी प्रतिनिधित्व उहाँले चाहिँ राख्नुहुन्छ, किनभने त्यो ल्यागत, त्यो हैसियत विद्या भण्डारीको राजनीतिक वृत्तमा उहाँले आर्जन गर्नुभएको छ। त्यो मदन भण्डारीको विरासतले पनि उहाँलाई दिएको छ र उहाँले निर्वाह गरेका नीति निर्माण तहदेखि संवैधानिक भूमिकाहरूले पनि त्यो स्पेस उहाँलाई दिएको छ। त्यसकारणले यो प्रतिनिधित्व चाहिँ महिलाहरूका लागि बढी गौरवको विषय बन्छ र यो यसले नयाँ राजनीतिमा आइरहेका महिलाहरूका लागि राजनीतिमा आउन प्रेरित गर्ने एउटा सशक्त पाटो पनि विद्या भण्डारी बन्न सक्नुहुन्छ। यो उहाँको उपस्थितिले त्यो अर्थ राख्छ, त्यो सकारात्मक परिणाम राख्छ भन्ने मलाई लाग्छ। अर्को कुरा पार्टीको शक्ति सन्तुलनको सवाल। विद्या भण्डारी त्यसै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचय स्थापित गरिसकेको नेपालको एउटा सशक्त नेत्री हुनुहुन्छ र उहाँ पूर्व राष्ट्रपति भइसकेको हुनाले उहाँले स्वत शक्ति सन्तुलनका बाह्य र आन्तरिक दुवै सवालहरूमा आफ्नो बलियो अर्थ र उपस्थिति र हैसियत राख्नुहुन्छ। यो स्वीकार गरे पनि नगरे पनि नेपाली राजनीतिले उहाँलाई बिहोरिसकेको छ र उहाँले पनि आफ्ना प्रयत्नहरूलाई सकेसम्म प्रस्तुत गरिसक्नु भएको छ। यसका कति सकारात्मक, कति नकारात्मक, कस्ता परिणाम हात लागे, कति क्षति भयो, कति हासिल भयो भन्ने कुरा त्यो समीक्षाको पाटो हो। आज हामी समीक्षामा गइराखेका छैनौँ। तर विद्या भण्डारीको राजनीतिक सक्रियताले दिने सकारात्मक परिणाम के हो एउटा भन्दाखेरि चाहिँ पार्टीको शक्ति सन्तुलनलाई पनि उहाँले अर्थ राख्नुहुन्छ। किनभने चाहिँ एमाले भित्र शक्ति सन्तुलनको कुरामा धेरै जटिलताहरू छन्, विभिन्न गुटहरू छन्, विभिन्न उपगुटहरू छन्, विभिन्न चाहिँ जालझेल षड्यन्त्र तिगडमहरू छन्। बाहिर जति आए पनि नआए पनि त्यो पटक पटक फुटेको छ, त्यहाँबाट असल कार्यकर्ताहरू बाहिरिएका छन् र पार्टी विशेषतः कम्युनिस्ट पार्टी नै एक हुने र टुट्ने क्रम पनि यो ठुला पार्टीहरूको एकता र फुटको श्रृङ्खला पनि नेकपा एमाले गुजारेको छ। हिजो माओवादी केन्द्रसँगको एकता र एमालेको एकता बीचमा टुटफुट भएको छ। यस्ता धेरै उतार चढावहरू नेतृत्वका कारणले आएका छन् र शक्तिको उचित बाँडफाँड नहुँदा र शक्तिको असन्तुलन पैदा हुँदाखेरि ती दुर्घटना र टुटफुटहरू भएका हुन् भन्ने आम वामपन्थी वृत्तको बुझाइ छ। त्यस अर्थमा पनि विद्या भण्डारीको यो सक्रिय राजनीतिको उपस्थितिले शक्ति सन्तुलनका हिसाबले पनि अब नेकपा एमालेमा बलियो खालको स्थिति पैदा हुन्छ। मुख्यतः ठुला वाम शक्तिहरू नै एक ठाउँमा आउने स्थिति पनि हुन सक्छ भन्ने खालको कोणबाट विद्या भण्डारीको नेतृत्वलाई हेरिएको छ। र यो विशेषतः एमाले भित्रको नेतृत्वमाथिको गम्भीर प्रश्न हो, खबरदारी हो भन्ने कोणबाट पनि विद्या भण्डारीको उपस्थितिलाई हेरिएको छ। यदि विद्या भण्डारीले एमालेमा सक्रिय राजनीतिमा फर्किएर नेतृत्वलाई खबरदारी गर्ने या नेतृत्वमाथि प्रश्न उठाउने साहस गर्ने हो भने विद्या भण्डारी नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने सूत्रको सूत्रधार नेत्री पनि बन्न सक्नुहुन्छ। किनभने अहिलेको वामपन्थी एकताको समस्याको रूपमा विशेष गरी नेपाली वामवृत्तमा प्रचण्ड र केपी ओली नै एकताका समस्या हुन् भन्ने खालको भाष्य तलसम्म पुगेको छ। यो कति सत्य हो त्यो सरकारवालाहरूले भन्ने कुरा हो, नेता कार्यकर्ताहरूले बुझाउने कुरा हो। तर अहिलेको वामपन्थी एकताको मुख्य समस्या को हो त भन्दाखेरि नेतृत्व हो र त्यो पुष्पकमल दाहाल हो र त्यो केपी ओली हो भन्ने खालको बुझाइ वामपन्थी वृत्तमा तलैसम्म पुगेको छ। यो बुझाइलाई चिर्न सक्ने र यी शक्तिहरूलाई एक ठाउँ जोडेर एउटा भीमकाय वामपन्थी शक्ति निर्माण गर्ने कुरामा, शक्ति सन्तुलनलाई व्यवस्थित ढङ्गले अगाडि लैजाने कुरामा विद्या भण्डारीले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। यो एउटा उहाँको सक्रिय राजनीतिको चाहिँ सकारात्मक परिणाम हुन सक्छ भन्ने मलाई लाग्दछ र यो एउटा सकारात्मक परिणामको कुरा भयो। तर अब विद्या भण्डारीले नेतृत्वको गलत प्रवृत्तिसँग सक्रिय राजनीतिमा फर्किसकेपछि एमाले भित्रको गलत प्रवृत्तिसँग कतिको जुझ्न सक्नुहुन्छ, भीम रावलहरू, उषा किरणहरूलाई कतिको न्याय गर्न सक्नुहुन्छ, बिन्दा पाण्डेहरू जस्ता कार्यकर्ताहरूलाई कतिको न्याय गर्न सक्नुहुन्छ, त्यहाँ वरीयतालाई कसरी उहाँले अगाडि लान सक्नुहुन्छ र समग्र बाहिर रहेका अन्य वामपन्थी घटकहरूसँग वामपन्थी शक्तिहरूको एकताका निम्ति कतिको सकारात्मक पहल कदमी लिन सक्नुहुन्छ भन्ने कुराले निर्भर गर्छ। तर पनि अहिले आशा के गर्न सकिन्छ भने यदि उहाँको सक्रिय राजनीतिको उपस्थिति नेकपा एमाले भित्र नेतृत्वलाई चुनौती हुने स्थिति पैदा भयो भने स्वभावतः विद्या भण्डारी लिडर बन्न सक्ने र वामपन्थीहरूको एकताको सूत्रधार बन्न सक्ने बलियो सम्भावना बढेर जान्छ। यो एउटा सकारात्मक कुरा हो भन्ने मलाई लाग्छ। अर्को सकारात्मक परिणाम साम्प्रदायिक एकता।
त्यहाँभित्र विभिन्न सम्प्रदायहरू छन्, त्यहाँ शङ्कर पोखरेलको गुट छ, त्यहाँ असन्तुष्ट पक्षहरूको अर्को असन्तुष्टि छ। जसरी धार्मिक वृत्तमा अनेक खालका सम्प्रदायहरूले धार्मिक वृत्तलाई कमजोर बनाएको छ, एमाले भित्र पनि त्यो देखिएर नदेखिएर जुनसुकै कोणबाट हेरे पनि त्यहाँभित्र पनि सम्प्रदायहरू छन्, त्यहाँ गुटहरू छन्, उपगुटहरू छन्। ती सम्प्रदायहरूलाई एकताबद्ध गर्न मद्दत पुर्याउँछ यो विद्या भण्डारीको उपस्थितिले, किनभने उहाँले त्यो किसिमको हाइट राख्नुहुन्छ। त्यो मदन भण्डारीको विरासत अघि मैले भनिसकेँ, त्यसले पनि उहाँलाई प्लस गर्छ। पूर्व राष्ट्रपति भइसकेको अनुभवले पनि उहाँलाई चाहिँ मद्दत गर्छ र पटक पटक नीति निर्माण तहमै रहेर काम गरेको र पार्टीको महत्त्वपूर्ण जिम्मेवारी विगतमा पनि सम्हालिसकेको अनुभव भएको हुनाले उहाँले गहिरोसँगले यी सम्प्रदायहरू, पार्टीभित्रका सम्प्रदायहरूलाई व्यवस्थित ढङ्गले जोडेर जान सक्ने सम्भावनाहरू हुन्छन् र आगामी चुनावहरूमा बलियो बनाउन सक्ने, त्यो कुराले आगामी निर्वाचनलाई चाहिँ बलियो बनाउन सक्ने स्थिति पनि रहन्छ। किनभने एमालेबाट पाखा लागेका मानिसहरू पनि एमालेमा फर्किन सक्ने स्थिति विद्या भण्डारीले बनाउन सक्नुहुन्छ, पहल गर्न सक्नुहुन्छ, किनभने उहाँ सर्वस्वीकार्य एमालेको एउटा नेत्री बन्न सक्ने सम्भावनाहरू छन् भन्ने बाहिर वृत्तमा आशा अपेक्षाहरू छन्। त्यहाँबाट एमालेबाट बाहिरिएका शक्तिहरूले पनि र व्यक्तिहरूले पनि यो अपेक्षा गरेको हामी पाउँछौँ। यो एउटा सकारात्मक परिणामको चर्चा गरेँ मैले। अब यसका नकारात्मक परिणामहरू। विद्या भण्डारी नेकपा एमालेको राजनीतिमा, सक्रिय राजनीतिमा फर्किँदा के सकारात्मक परिणामहरू मात्रै छन् त? यसका नकारात्मक परिणामहरू चाहिँ के हुन् त भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। यसले कस्तो खालको नजिर पैदा गर्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ र यसका नकारात्मक पाटाहरूको म चर्चा गर्छु। अघि मैले सकारात्मक पाटाहरूको चर्चा गरेँ। यसको नकारात्मक पाटो के छ भन्नुहुन्छ भने आन्तरिक गुटबन्दीको सम्भावना छ। अब नेकपा एमाले निकै बलियो खालको शक्ति समीकरण र गुटबन्दीको शिकार बन्नेवाला छ भन्ने कुरालाई नकार्न सकिँदैन। यसको स्पष्ट सङ्केत केपी ओलीले पनि गरिसक्नु भएको छ, किनभने विद्या भण्डारीका कुरा सुन्ने पक्षमा केपी ओली हुनुहुन्न भन्ने कुराको सन्देश उहाँले छोडेर अहिले स्पेन जानुभएको छ, भ्रमणमा हुनुहुन्छ। केपी ओली घुमाउरो कुरा गर्न सिपालु नेता हो भन्ने कुरा जगजाहेर छ। उहाँ के भन्नुहुन्छ र के सोच्नुहुन्छ भन्ने कुरा अड्कल गर्न औसत मान्छेहरूलाई गाह्रो पर्छ, तर यो कुरा नजिकबाट विद्या भण्डारीलाई थाहा छ। केपी ओलीलाई सबभन्दा नजिकबाट चिन्ने कोही नेकपा एमालेमा नेता छ भने त्यो पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी नै हो। त्यसकारणले पनि उहाँ यो कुरा बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। तर अब उहाँको सक्रिय राजनीतिको उपस्थितिले नेकपा एमालेमा बलियो खालको गुटबन्दी र नयाँ नयाँ शक्ति समीकरणहरूको स्थिति पैदा हुन्छ। विशेष गरी पार्टी अध्यक्ष केपी शर्मा ओली र उनका निकटस्थहरूले उनको पुनरागमनलाई सहज रूपमा नलिएको देखिन्छ। मैले अघि पनि भने, यसले चाहिँ पार्टीमा तिक्तता बढाउन सक्छ। यो एउटा नकारात्मक परिणाम हो विद्या भण्डारीको। यदि त्यस्तो भयो भने, त्यस्तो सम्भावना छ उहाँको सक्रियताले, यदि त्यस्तो भयो भने चाहिँ यो नकारात्मक परिणाम हो र यो लगभग नकारात्मक परिणाम निस्किने कुरा केपी ओलीज्यूका अभिव्यक्तिबाट पनि सुनिन्छ। किनभने कति खाँदा कति पुग्दा चाहिँ सन्तुष्टि हुन्छ, के के दिनुपर्ने हो पार्टीले ककललाई, कति हुँदा चाहिँ पुग्ने हो भन्ने एउटा सङ्गीन किसिमको प्रश्न उहाँले उठाइरहनु भएको छ। त्यसकारणले पनि विद्या भण्डारीको सक्रिय राजनीति नेकपा एमालेमा आन्तरिक गुटबन्दीको सम्भावनाले चुनौतीपूर्ण बन्न सक्छ भन्ने एउटा देखिन्छ। अर्को छ राष्ट्रपतिको गरिमामाथिको प्रश्न। हुन त यसलाई सहज बनाइदिएका छन् पूर्व उपराष्ट्रपति माओवादीका नेता अहिले सक्रिय राजनीतिमा फर्किएपछि नन्दबहादुर पुनले विद्या भण्डारीलाई पनि आज यो निर्णय गर्न सहज बनाइदिएका छन्। त्यसकारण माओवादीहरूको बोल्ती बन्द भएको छ। यो हुन्छ कि हुँदैनमा छलफल छैन माओवादीमा, किनभने माओवादी यही चाहन्छ, किनभने यो यसैभित्र खेल्न सकियो भने अर्को स्थिति पैदा हुन्छ कि भन्ने माओवादीका चाहनाहरू पनि छन्। माओवादीको विशेष गरी निर्वाचनको चाहना, अस्तित्वको चाहना यसमा जोडिएको जस्तो अनुभूति हुन्छ। यो के हो त्यो अर्को पाटो हो। तर एमाले भित्रै चाहिँ उहाँको उपस्थितिले चाहिँ के देखाउँछ त भन्दा गरिमामाथि प्रश्न, राष्ट्रपतिको गरिमामाथि प्रश्न उठाएको छ। पूर्व राष्ट्रपतिले पुनः दलीय राजनीतिमा सक्रिय हुँदा राष्ट्रपतिको तटस्थ भूमिका र गरिमामाथि चाहिँ अहिले सङ्गीन किसिमको प्रश्न उठेको छ। राज्यको सेवा सुविधा लिएर घर भाडा लिएर, तलब भत्ता लिएर, सुरक्षा लिएर पूर्व राष्ट्र प्रमुखले पाउनुपर्ने, निष्पक्ष अभिभावक भएर बसे बापत पाउनुपर्ने जुन खालका राज्यका सुविधाहरू हुन्, ती सुविधा लिएर दलको झोले बन्न मिल्छ कि मिल्दैन? विद्या भण्डारीलाई गम्भीर प्रश्न छ यो। विद्या भण्डारीज्यूले अब दलको झोला बोकेर म झोले हुँ भन्दै बजारमा हिँड्न मिल्छ कि मिल्दैन पूर्व राष्ट्रपतिको गरिमा सेवा सुविधा लिएर भन्ने खालको यो उहाँको सक्रिय उपस्थितिले यो गम्भीर प्रश्न सिर्जना गरेको छ। यसको जवाब चाहिँ विद्या भण्डारीले दिनैपर्छ। यो मिडियाले पनि खोज्छ, राजनीतिक दलले पनि खोज्छ र सर्वसाधारण नागरिकले पनि यो प्रश्न गर्छन्। यसमा बुद्धि पुर्याएर सक्रिय हुनुभयो भने उहाँलाई फाइदै हुन्छ भन्ने मलाई लाग्छ। र मैले देखेको एउटा नकारात्मक पक्ष राष्ट्रपतिको गरिमामाथिको प्रश्न उहाँले जो उब्जाउनु भयो, उभ्याउनु भयो, यसले उहाँलाई लामो समयसम्म परीक्षा लिइरहनेछ भन्ने मलाई लाग्छ। यो देशका लागि सकारात्मक प्रश्न स्थिति होइन, राष्ट्रिय सुरक्षाका लागि पनि यो राम्रो कुरा होइन, आन्तरिक र बाह्य सबै दृष्टिकोणले पनि यो विषय गम्भीर प्रश्न हो भन्ने मलाई लाग्छ। र सेवा सुविधाका हिसाबले त स्वाभाविक प्रश्न हुँदै हो, यो कस्तो खालको हो भन्ने चाहिँ उहाँले जवाब दिनुपर्ने हुन्छ। यसले यो नकारात्मक सन्देश प्रवाहित भएको छ भन्ने मलाई लाग्छ, यसले नकारात्मक सन्देश नै दिन्छ। अर्को कुरा छ नेतृत्वको सङ्घर्ष। अब निकै मजाले नेकपा एमालेमा नेतृत्वको सङ्घर्ष हुन्छ, किनभने विद्या भण्डारीले जुन खालको झन्डा उठाउनु भएको छ यो जानी बुझिकन र होसियारीपूर्वक, धैर्यतापूर्वक कार्यकर्ता पङ्क्तिको व्यापक छलफल र भ्रमणहरूपछि, देश दौडापछि एउटा विशेष परिवेशमा उहाँले लिनुभएको निर्णय हो भन्ने कुरा चाहिँ शङ्का गर्नु पर्दैन। उहाँ त्यति होसियारीपूर्वक यो सक्रिय हुने निर्णय लिनुभएको देखिन्छ, किनभने योभन्दा अगाडि एक त उहाँ निकै लामो समय यो रिजर्भ बस्नुभयो, त्यस पछाडि उहाँले देश दौडा गर्नुभयो, मेची महाकालीसम्मका कार्यकर्ताहरूसँग उहाँले भेटघाट गर्नुभयो, त्यस पछाडि उहाँले यो निर्णय लिनुभयो। यो सामान्य कुरा छैन। र अब उहाँको उपस्थितिले स्वाभाविक रूपमै पदीय हिसाबमा कहाँ रहने, राष्ट्रपति भइसकेको मान्छे अब नेकपा एमालेको कुन कमिटीको सदस्य बन्ने भन्ने कुरा चाहिँ पदीय हिसाबले नै प्रश्न उठ्छ। र अब महाधिवेशनमा निर्वाचनका कुराहरू पनि उठ्लान्, प्रतिस्पर्धाको कुरा उठ्छ र यो चाहिँ नेकपा एमालेको यो खालको प्रतिस्पर्धाले, ओलीजीसँगको टकरावले अब उहाँलाई फाइदा नगर्न पनि सक्छ र फाइदा गर्न पनि सक्छ। तर यो प्रतिस्पर्धा, नेतृत्वको पद प्रतिस्पर्धा, पदको प्रतिस्पर्धाले नेकपा एमालेलाई गम्भीर चुनौतीमा हाल्न सक्छ। यो एउटा नकारात्मक परिणाम हो उहाँको सक्रियताको भन्ने मलाई लाग्छ। अर्को नकारात्मक पाटो छ सार्वजनिक धारणामा असर। केहीले राष्ट्रपतिको पदबाट हटेको केही समयमै दलीय राजनीतिमा फर्किँदा उनको सार्वजनिक छविमा नकारात्मक असर पर्न सक्ने तर्क गरिरहेका छन्। मैले अघि पनि भने, स्वाभाविक रूपमा त्यो प्रश्न उठ्छ भन्ने कुरा मैले जगजाहेर गरिसकेँ। यसले राजनीतिक नैतिकता र मूल्य मान्यतामाथि बहस सिर्जना गर्ने स्थिति देखिन्छ। उहाँले यो जे निर्णय लिनुभएको छ यो वास्तवमा स्वाभाविक चाहिँ छैन, तर यो अस्वाभाविक पनि होइन, किनभने दलीय परम्पराबाटै उहाँ बन्नुभएको हो। तर अस्वाभाविक के छ भने उहाँले सेवा सुविधा लिने कि राख्ने, लिने राख्ने र कि छोड्ने, यो सेवा सुविधा पूर्व राष्ट्रपतिको हकमा प्राप्त गरेका सेवा सुविधा छोडेर सक्रिय राजनीति गर्ने कि त्यहाँ अझै थपेर सक्रिय राजनीति गर्ने भन्ने कुराले चाहिँ गम्भीर प्रश्न उठाउँछ। मैले अघि पनि भने, यसैलाई मैले सार्वजनिक धारणामा असर पर्छ यसले भन्ने कुरा मैले राखेको छु र यसले मुख्यतः राजनीतिक वृत्तमा विशेष खालको नैतिक प्रश्न खडा गर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा छ नयाँ नेताहरूलाई अवसरको कमी। यो चाहिँ जहिले पनि बुढैले ओगटिरहने भन्ने, अहिले बुढाहरूलाई आराम दिने, रिटायर्ड हुने भन्ने खालका अनेक कुराहरू छन्। वयोवृद्ध नेताहरूले अब विश्राम लिनुपर्छ, अग्रज नेताहरूले अभिभावकको भूमिका गर्नुपर्छ। अब बुढेसकालमा यो हैरानी गरेर दुःख दिनु हुँदैन देश र जनतालाई, पार्टीलाई भन्ने खालको पङ्क्ति एकातिर छ। अर्कातिर फेरि सक्रिय हुने कुराले नयाँ नेतृत्व कहिले आउने भन्ने खालको प्रश्न छ। अब नयाँको पालो कहिले त? राष्ट्रपति भइसकेर पनि सक्रिय राजनीतिमा आएर फेरि प्रतिस्पर्धामा, दलीय पदीय प्रतिस्पर्धामा गइदिने हो भने नयाँले पालो कहिले पाउँछ? एमाले झन् यसमा घोत्लेका हुनुपर्छ, घोत्लिनु भएको पनि छ। कतिपय एमालेका माथिल्लो लेभलका नेताहरूसँग हामीसँग कुरा गर्दा, मसँग कुराकानी गर्दा उहाँ यो भन्नु पनि भएको छ। सबैलाई बोल्न गाह्रो छ, अब झोले अभियान जसरी चलो त्यसले पनि एमालेलाई नराम्रोसँग जनस्तरमा सेटब्याक खाएको स्थिति छ। अब यो सक्रियताले कस्तो होला भन्ने चिन्ता गर्ने एमालेका वृद्धका साथीहरू पनि हुनुहुन्छ। त्यो चिन्ताभन्दा पनि जटिल चिन्ता चाहिँ के हो भने नयाँ नेताहरूलाई अवसरको स्थिति के हो त भन्ने कुराको गम्भीर प्रश्न अब पैदा हुन्छ। अनुभवी नेताहरूको निरन्तर सक्रियताले नयाँ र युवा नेताहरूलाई अगाडि बढाउन अवसर नदिने हो कि यो उहाँको सक्रियताले, उहाँले खोज्ने साथ, उहाँले दिने जिम्मेवारी, उहाँले प्राप्त गर्ने भूमिका र उहाँले सोच्ने तरिका, यी सबै कुरा उहाँकै पुस्ता र उहाँकै पुस्ता वरिपरिबाट हेर्ने हो भने अब राष्ट्रपति भइसकेर पनि सक्रिय भइदिँदाखेरि नयाँले चाहिँ कहिले के पाउने, कसरी पाउने, ती अवसरहरू कसरी अगाडि प्राप्त होलान् भन्ने कुरा नेकपा एमालेको पङ्क्तिमा रहेका युवा र नयाँ पुस्ताहरूका लागि एउटा गम्भीर किसिमको प्रश्न हो। यो एउटा नकारात्मक पक्ष हो, किनभने नयाँलाई आउन रोक्ने, पुरानाहरू अभिभावक बन्न तयार नहुने, राजनीतिबाट रिटायर नहुने, बाचुन्जेल कुर्सीमै बस्ने र देश र जनताको नाममा आफ्ना निहित स्वार्थहरू पुरा गरिरहने परम्पराले जनतामा निराशा पनि पैदा गरेको छ। कति खाँदा पुग्ने हो नेताहरूलाई भन्ने प्रश्न पनि जन्माइदिएको छ। र अब उहाँको यो थप सक्रियताले नयाँ पुस्ताहरूलाई निराश बनाउन सक्छ। यो नेकपा एमालेका लागि, सिङ्गो देशका लागि र नयाँ पिँढीका युवाहरूका लागि पनि निराशाजनक विषय बन्न सक्छ। यी नकारात्मक पक्षहरू हुन्। दर्शकवृन्द, कुनै पनि कुराका सकारात्मक र नकारात्मक पाटाहरू हुन्छन्। मिडियाकर्मीले, सञ्चारकर्मीले, बुद्धिजीवीले, बौद्धिक जगतले जहिले पनि विषयलाई सकारात्मक र नकारात्मक दुवै कोणबाट हेर्नु कर्तव्य रहन्छ र यही पेरिफेरीमा रहेर यसका सकारात्मक र नकारात्मक विद्या भण्डारीको सक्रियताको सकारात्मक र नकारात्मक असर के के हुन सक्छन् भन्ने कुरालाई मैले यहाँ राखेँ। तपाईँहरूलाई कस्तो लाग्छ आफ्ना सुझाव सल्लाह दिनुहोला। म ज्योति किरण आजलाई यति नै सम्पादकीय विचार राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।